टासी देलेक, हेलो। यसपालिको मेरो ट्रेक चाहिँ अन्नपूर्ण बेस क्याम्प। हामी सातजना ग्रुपमा चाहिँ गइरहेको छौँ। र यो चाहिँ छुम्लुङको तलपट्टि हो। र यता चाहिँ माछापुच्छ्रे। जो भ्यूहरू चाहिँ अमेजिङ रहेछ यो एरियामा। मेरो चाहिँ यो फर्स्ट टाइम हो यसपालि।
Like this.
Hello, box. यो चाहिँ एबिसी बेस क्याम्पमा।
यो चाहिँ हाम्रो अन्नपूर्ण सातजनाको यो जुन चाहिँ ग्रुपले ल्याएको यो जुन चाहिँ लुङदर छ, पञ्चबुद्धको प्रतीक र पञ्चतत्त्वको सन्तुलन।
यता चाहिँ ग्याजो सर र म चाहिँ रमाइलो गरेको एकछिन भए पनि। अब चाहिँ हामी लाग्यो है यहाँबाट। यहाँसम्म चाहिँ गाडीमा आयो। काठमाडौँबाट अघि बिहान 5 बजे निस्केर चाहिँ अहिले कति बज्यो भने 3:30, ठ्याक्कै 3:30 मा चाहिँ यहाँ पुग्यो। अब चाहिँ हामी हिँड्यो है। ल। ལགས་སོ་རྒན་ལགས་ག་ལེ་ག་ལེ།
ལགས་སོ། ད་ད་རང་དངོས་གནས་དྲང་གནས་དེ་རིང་།
གསུངས་དང་།
ང་ཚོ་བའུ་ད་ནས་དེ་ནས་ཞོགས་ཀ་སྔ་པོ་ཆུ་ཚོད་5་པ་ལ་ཐོན་པ་རེད། དེ་ཡིན་དུས་སྤོག་ར་ལ་ཏག་ཏག་ཆུ་ཚོད་6་པ་11་དང་ཕྱེད་ཀ་ལ་འབྱོར། ད་འདི་སམ་རོང་ནས་ང་ཚོ་ཇི་ནོ་ཕྱོགས་ལ་འགྲོ་གི་ཡོད། འདི་ཇི་ནོ་ ཟམ་པ་རེད་འདུག་ཟམ་པ་དེ་ག་ལེ་ཞིག་བཏང་གི་འདུག་ད།
ཟམ་པ། གོ་ཅོག་ཞེ་པོ་བཏང་གི་འདུག་ད་གོ་ཅོག། ཧེ་ལོ། བཀྲ་ཤིས་བདེ་ལེགས། Good morning सबैजनालाई। यो चाहिँ ठ्याक्कै झिनुमा हो। हिजो हामी काठमाडौँबाट चाहिँ झिनुमा आएर बस्यौँ। र आज चाहिँ हाम्रो फर्स्ट ट्रेक स्टार्ट हुँदैछ। र हिजो हामी यहाँ आएर बस्ने ठाउँ चाहिँ टिबेट होटलमा बस्यौँ। टिबेट होटलको चाहिँ अब यो लजिङ फुडिङहरू चाहिँ म यहाँ साइडमा हालिदिन्छु तपाईँहरूलाई। र हिजो काठमाडौँबाट झिनुमा आउने गाडीको इन्फर्मेसन चाहिँ म तल हालिदिन्छु तपाईँहरूलाई। र हाम्रो ग्रुप फोटो चाहिँ यहाँ म अहिले ठ्याक्कै हालिदिन्छु ग्रुप फोटो। हामी अहिले सातजना छौँ। र बाटो बाटो त तपाईँहरूलाई म देखाउने नै छु। मेरो यो अहिले युट्युब च्यानल चाहिँ म नयाँ हालेको, नयाँ चेन्ज गरेको छु। प्लिज तपाईँहरूले नयाँमा सब्सक्राइब गरिदिनु होला। ल अनि सबैजनाले टासी देलेक, लास्टमा हेरिदिनु। अहिले चाहिँ 7:30 भएछ। हामीले चाहिँ यहाँ 7:30 बजी चाहिँ हामी स्टार्टिङ गऱ्यौँ आजको ट्रेक। ल, म अगाडि छु नि। म अगाडि अगाडि आएँ क्या।
हस्, हस्। कस्तो छ तपाईँको हिँडाइ आज? ठिक छ है?
Greetings from Annapurna Trail. We are in the back of, right in front of Annapurna, and we're enjoying it. Little, like a kind of breathing high Altitude.
हस्। यता तेन्जिङ ग्याबला है, उता टासी थुन्डुला। ल, तपाईँ परिचय दिनुहोस् न अलिकति।
अब साथीभाइ सबैलाई म के भन्न चाहन्छु भने नि, अहिलेको टाइममा चाहिँ हाम्रो यसमा चाहिँ अब यसरी आउनु एकदमै राम्रो रहेछ। खालि त्यो काम गरेर बसेर है, दुःख गरेर बसेर पुक्लुक्कै गयो भने त गएको गएकै हुन्छ। बरु यो चाहिँ यसरी एकदमै राम्रो इन्जोय है, अन्त एक्सर्साइज होइन।
लस्। लस्, यता।
ल, गुड मर्निङ फ्रम जिनु डाँडा। पेमा ग्याबोको भ्लग हेरेर बस्ने सबै साथीहरूलाई नमस्कार मेरो।
ल, सो यता भाउजू, ल।
Good morning, Tashi Delek to everyone. Good morning to everyone, and we had a very, very good time and wonderful view from here, Jhinu Danda. Thank you so much for sharing.
ल, सो गेला, टासी देले।
लासो, टासी देले। अनि यो पेमा ग्याबोको जुन चाहिँ छ च्यानल हेर्नुहुने सबै सबैले यसमा सेयर, कमेन्ट र लाइक गरिदिनुहोस्। हामी यहाँ एकदमै अन्नपूर्ण ट्रिपमा जाँदैछौँ र जिनुदेखि अब हामी च्याम्रोङतर्फ हामी लागिरहेका छौँ।
ल, तपाईँको शुभ नाम?
लासो, मेरो नाम चाहिँ गेन गुर्मे। टासी देले।
टासी देले, ल सो। कति बिसायो?
एकछिन बाबा जाने माथि, हामी माथि बिसाउँछ।
माथि हो? अनि कति निकै उकालो छ अझै? 1 घन्टा होला अझै है?
1 घन्टा अलि लाग्दैन।
लाग्दैन? ल, ठिक छ, हामी एकछिन बिसाउँछ।
आधी घन्टा लाग्छ यहाँबाट माथि।
माथि पुग्नु?
आधी घन्टा।
यहाँबाट माथि अझै आधी घन्टा?
हजुर।
कति हिँड्नेकोदेखिको सोधेकै? आम्मामामा। हिँड्नेको लागि त नसोध्नु त।
हेरेको छैन, यहाँ थाकिसक्यो। कस्तो हैरान। के भन्ने हो? यो कस्की भन्ने ठाउँ हो? ए, मलाई यहीँसम्म गएर फर्केर आऊ भनिरहेको छु मेरो नानीले। उकालो नजाऊ भनिरहेको छु।
बुढीले?
यो कस्की भन्ने यो रहेछ नि। यहीँबाट फर्केर आऊ।
बुढीले?
कस्कीसम्म पुगेर
हिसाब चाहिँ क्लियर गर्नु।
कसैको गोजीबाट बेसी पनि नजाओस्, कम्ती पनि नजाओस्।
है?
अब यिनीहरूले हाम्रो बाटो क्लियर गरिदियो। अघि बिहान चाहिँ तलबाट यता।
ए, त्यो अच्छा, यसो गर्नुपर्ने रहेछ नि त। यो क्यामेरा चाहिँ किन यस्तो?
Yes, yes.
You look so happy.
Good luck to you all.
Thank you. It's okay.
Thank you.
खाने हो? खाने, खाने।
हजुर सर, लिनु सर।
पानी छ धुने यो?
यो भनेको छु नि।
हँ?
हजुरको खानेपानी छैन?
कति अरे यसको?
300 सर।
120 एउटाको?
हजुर। यो 60।
다 되네. 겐지 자고도, 겐지 자고도, 토지 파고도, 까레도, 기부도.
झोला त बाहिर हुन्छ होला है। निगालो घाँस लिएर आएको छ हो के बाख्रालाई?
पठाएको।
ए। घुँडा गाह्रो रहेछ तपाईँलाई है? ओह्रालोमा झन् गाह्रो होला। गाह्रो छ है? ओके, अप्पर सिनुवा पुग्यो है अब। ल, हामी चाहिँ आजको क्याम्प चाहिँ यहाँ है, अप्पर सिनुवामा। आज सबैजना राम्रैसँग पुग्यौँ यहाँ। आज हाम्रो फर्स्ट ट्रेक, फर्स्ट दिन। जे होस् रमाइलो भयो। धेरै जसो चाहिँ उकालो ओह्रालो है, उकालो ठाडो ओह्रालो त्यस्तै रहेछ आजको दिन चाहिँ। अन्त त्यस्तै हो। अब झोला भिछौँ, त्यहाँबाट चाहिँ अब रेस्ट गर्ने हो।
टासी देलेक, नमस्ते सबैजनालाई। अहिले चाहिँ यहाँ चाहिँ अप्पर सिनुवा है। हिजो चाहिँ हामी यहाँ के अरे सिनुवा गेस्ट हाउसमा बस्यौँ। अनि यहाँको लजिङ फुडिङ चाहिँ म यहाँ साइडमा हालिदिन्छु तपाईँहरूलाई। ल, अनि आजको हाम्रो प्लान चाहिँ देउरालीमा हो। हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। ल, अनि अन्तिमसम्म हेरिदिनु होला है। ल।
माने हो निखिल।
एभोकाडो चाहिँ काठमाडौँबाट लिएर आएको। खानु पऱ्यो यहाँ, अब भोक लाग्यो।
यसलाई चेपा भन्छ, चेपा।
चेपा केरा भन्छ,
नानीलाई।
Hello, hello, how are you?
Se destiñó esta capa azul y me quedé sin mi princesa gris. Me daba cuenta por el rancio olor que dejó el vino que no te serví. Pero hey, no te arrepientas de lo que se
हामीलाई चान्स छैन, सँगै थियो नि, हामी सँगै थियो।
पोखरामा भेटेको कुरा भएको छ।
फेरि हेलो, टासी देलेक, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो तेस्रो दिन। देउरालीबाट चाहिँ 7:30मा चाहिँ हामी हिँड्यौँ है। आजको यस्तो छ है, यो भित्र जानुपर्ने हो। अनि वरिपरिको चाहिँ भ्यू यस्तो छ है, दामी छ, दामी, अति दामी छ। र अगाडि म तपाईँलाई देखाउँछु ल। हिजो देउरालीको चाहिँ लजिङ फुडिङ सबै म तपाईँहरूलाई साइडमा हाल्नेछु है। अन्त त्यो राति चाहिँ अलिक चिसो चिसो भएको थियो। आमामामा, त्यो ठ्याक्कै माथि तम्बुर खोला जस्तो रहेछ है। ताप्लेजुङ हुने चाहिँ उँभो हो, त्यस्तै त्यस्तै टाइपको रहेछ कि। तर एकदम चिसो रहेछ अहिले त।
टासी देलेक।
अनि दा, नेपालीमा बोल्नु है। तपाईँको हिजो कस्तो भयो बसाइ देउरालीमा?
देउरालीमा चाहिँ एकदमै रमाइलो, दामी, वरिपरि दर्शनिक दृश्य हिमालय पर्वतको है। त्यसरी नै वरिपरि यस्तो दर्शनिक दृश्यले सिँगारेको जग्गा अनि देउराली भन्ने जग्गामा चाहिँ बस्नु पाउँदा अति नै रमाइलो लाग्यो मलाई। अनि विशेष गरी यो देउराली चाहिँ अब उचाइ चाहिँ खास गरी 3200 रहेछ है। 3200 मिटरको उचाइमा बस्दा कस्तो हुन्छ? त्यो जुन चाहिँ अनुहार धुँदाखेरि, बिहानै मुख धुँदाखेरि, बाफरे, जुन चाहिँ बरफ अहिले नै पिघलेर त्यो पानीले धुएको जस्तो मलाई क्या महसुस, यस्तो चाहिँ कहिले पनि अनुभव भएको थिएन। वातावरण एकदम स्वच्छ, यस्तो स्वच्छ वातावरणमा हिँड्नु पाउँदाखेरि मलाई लाग्यो मेरो आयुमा चाहिँ 5 वर्ष अझै थपिदियो जस्तो लाग्छ।
Thank you so much. अलि उकालो ओह्रालो धेरै भयो।
उकालो ओह्रालो, उकालो ओह्रालो, आम्मामा, यो चाहिँ अलिकति कडा नै छ हिँडाइ चाहिँ, तर अब मजा भयो।
मजा भयो एकदमै है।
ग्रुप राम्रो, सबजना मिल्ने, एकदम राम्रो, मजा भयो।
तर अब
टासी देलेक।
तपाईँको यसपालिको ट्रेक कस्तो हुँदैछ?
हो, यो मेरो दोस्रो ट्रेक हो नेपालमा। अब यो साथीभाइ, हाम्रो गाउँघरको साथीभाइहरूसँग आउँदाखेरि बेग्लै मजा हुँदो रहेछ। अनि यसरी नै हाम्रो देश विदेशमा भएकोहरूले पनि यसरी आउनु भने यहाँ चाहिँ एउटा सच्चा प्रकृतिसँग तपाईँको एउटा सम्बन्ध बस्छ। अनि नेपाल साँच्चै चिन्नुहुन्छ। सबैजना आउँ है।
ल सर, thank you. अनि
टासी देलेक, गुड मर्निङ।
यसपालि तपाईँको यो ग्रुपको लिडर, ट्रेक कस्तो हुँदैछ भन्नुहोस् न छोटोमा है।
लिडर त अब होइन, सबैजना लिडर लिडर हो।
अर्गनाइज गर्नुभएको तपाईँले?
मैले कोसिस गरेको राम्रो हुने, राम्रो बनाउने। एकदम राम्रो, सबैजना मजाले हिँड्नुभएको छ। ठाउँहरू पनि राम्रो राम्रो ठाउँ छ, फेरि नयाँ ठाउँ पनि पऱ्यो सबैको लागि। एकदम राम्रो राम्रो अनुभव भइरहेछ।
तपाईँको चाहिँ यो कतिचोटिको यो?
यो मेरो दोस्रो पटक हो। धेरै साल अगाडि एकचोटि आएको थिएँ, अहिले अब after like 20 years, more than 20 years चाहिँ फेरि आउँदैछ।
चेन्जेस के भएछ यो एरियामा?
धेरै चेन्जेस। पहिला यति धेरै होटल थिएन, अब अहिले धेरै होटल अनि व्यवस्थित होटलहरू, वाइफाई जहीँ तहीँ पाउने त्यस्तोहरू छ, राम्रो छ जस।
ल।
हस्, धन्यवाद।
Thank you. ल तपाईँलाई। मैले चाहिँ अहिले हाम्रो ग्रुपको सबैजनालाई छोटो छोटो कुरा गऱ्यौँ, आफ्नो एक्सपिरियन्स। र मलाई चाहिँ ठ्याक्कै अहिले यो एरिया हेर्दाखेरि चाहिँ पहिला अब यो भनौँ न कति होला हो, 25-30 वर्ष होला हो, चौरीकोटमा बस्दाखेरि स्यालाप गयो भने, अब स्यालाप भने फेरि नयाँ भ्युवर्सहरूले फेरि थाहा नहुने होला। ताप्लेजुङमा चाहिँ ओलाङचुङ खोलामा चाहिँ गोठ बस्दाखेरि ठ्याक्कै त्यो उँधोलीमा स्यालाप भन्ने ठाउँमा चाहिँ त्यहाँबाट उँभो नेसिङ चढ्दाखेरि चाहिँ यस्तो हुन्थ्यो कि यो निगालो त्यतैतिर पुगे जस्तो लाग्यो। र जे होस् रमाइलो भइरहेछ है अहिले। मर्निङ। आजको दिन चाहिँ लास्टै दामी छ है, अमेजिङ वेदर है, एकदम हामीलाई वेदरले पनि साथ दिइरहेछ। हाम्रो ग्रुपमा पनि सबैजना एकदम ह्याप्पी। मैले भने चाहिँ निगालो चाहिँ यो है, यो निगालो घाँस चाहिँ। ठ्याक्कै अहिले यहाँ तुसारो लागिरहेको रहेछ हिजो रातिको चिसोले। हामी ठ्याक्कै 1 घन्टा भएछ यहाँ आएर। अहिले अघि उता बिहान 7:50मा निस्केको, अहिले 8:50 भएछ। अब हामी एमबिसी चाहिँ त्यो माथि खोल्सामा हो जस्तो छ। सायद I think 1 hour. यो लाइनमा टुरिस्ट चाहिँ नि लास्टै रहेछ अहिले। सिजन हो जस्तो छ अहिले। यति धेरै टुरिस्ट रहेछ, आमामामा। तर I see नि lot of Bengali, Indian and Chinese and Korean tourist. त्यति चाहिँ एकदम धेरै थियो क्या। नेपाली टुरिस्ट मैले खास त्यति देखेन। तर यो ठाउँ घुम्न आउनु लागि दामी रहेछ। एकदम छोटो। तपाईँ काठमाडौँबाट हो भने चाहिँ 7 दिनमा भनौँ न ठ्याक्कै वरपर हुँदो रहेछ। अब यो लेकमा एल्टिट्युड अब माथि चढ्दै जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ सक्दो पानी चाहिँ पिउनुपर्छ है। पानी खाना सक्दो खाना पनि खाने हो, पानी जोर पिउने हो। त्यसले चाहिँ अब उहाँ दाइलाई सोधौँ एकचोटि। दाइ कहाँबाट आउनुभएको?
माथि एबिसीबाट आउनुभएको?
एबिसीबाट।
हिउँ कतिको छ माथि दाइ?
हिउँ छैन हजुर।
छैन है?
हिउँ छैन, अलिकति माथि तालको छेउतिर अलिकति छ।
हामीले यो चाहिँदैन त्यो लाउनु चाहिँदैन है?
चाहिँदैन, आउँदाखेरि त पाए चाहिने हो, भोलि फर्काउने होला।
भोलि फर्किने हो।
भोलिसम्म त सुक्छ होला।
सुक्छ होला है? ए हुन्छ, हवस् ल, thank you ल।
जाउँ बिस्तारै।
ल भाइको नाम चाहिँ के अरे?
मेरो त सोबिन गुरुङ।
सोबिन गुरुङ। ए घर चाहिँ?
घर गोर्खा।
गोर्खा। ए यो रुटमा चाहिँ पहिलोचोटि? पहिलोचोटि?
हजुर।
कस्तो लाग्यो तपाईँलाई यहाँ?
ठिक छ।
ए हाम्रो यता भाइ चाहिँ घर चाहिँ कहाँ हो? धादिङ। तपाईँ यो रुटमा चाहिँ आउने जाने भइरहन्छ क्यारे है? अहिले चाहिँ सिजनै हो अहिले?
अहिले सिजनै हो।
सिजन चाहिँ
अहिले युद्धले गर्दा अलिक रोक्यो है।
ए त्यही त भने त्यति टुरिस्ट देखेन कि मैले है।
युद्धले गर्दा।
तर यहाँ त्यो बङ्गाली, इन्डियन र चाइनिज धेरै देखेँ मैले।
हजुर, त्यस्तै हुन्छ।
हो है, नेपाली पनि आउँछ है। तर 2-3 दिन भयो होला वेदर चाहिँ राम्रो भएको है। कि अस्ति पनि राम्रै थियो यो दिन नि?
थिएन।
पानी परेको थियो अस्ति है।
2 दिन जति भयो पानी नपरेको।
ए यहाँ त सिजनमा त राम्रै हुने रहेछ है यता है। सिजन चाहिँ के हो, मार्च अप्रिल मे त्यस्तो होला है। ए तपाईँ चाहिँ आज कहाँ कहाँ पुग्ने?
आज एबिसी।
एबिसी। तपाईँको नाम भन्नु न।
सामुएल।
सामदिन?
सामुएल।
सामुएल। ए ल ल, खुसी लाग्यो। म चाहिँ ताप्लेजुङ सबै छुरी छुरी रहेछ कि।
हजुर, गोर्खा, धादिङ, ताप्लेजुङ।
ताप्लेजुङ।
भेटघाट भयो, खुसी लाग्यो।
खुसी लाग्यो। ल ठिक छ, जाउँ है हामी है अब।
हुन्छ, हस् ल।
झेला। लु एकछिन रेस्ट गर्छु हामी चाहिँ रेस्ट गर्छु, तपाईँहरू जानुहोस् है। साथीहरू पुग्नु लाग्यो अब। कहिले भेटिँदैन के अब 150 150 हो अहिले जाने। ल अहिले चाहिँ माछापुच्छ्रे पुगेँ बेस क्याम्पमा। हाम्रो प्लान चाहिँ खाना खान माथि नै जाने हो, तर अब यहीँ खाने भयो। ल अब यता जाउँ है। ए Machhapuchhre base camp 3700, Annapurna base camp 2 hour. Let's go.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Chokchiri. Happy birthday to you.
आजको हाम्रो ह्याप्पी बर्थडे चाहिँ हाम्रो माछापुच्छ्रे गेस्ट हाउसमा मनाउँदैछु।
माछापुच्छ्रे माछापुच्छ्रेमै हो हामी
अझै हामी यसरी नै कन्टिन्यू ग्रुप ट्रेकिङ जाने पाओस्।
पाओस्। हाम्रो केक चाहिँ बनाउने चाहिँ हाम्रो सेफ टसी हो।
केक चाहिँ टासीले ल्याउनु भएको।
चिनी बनाउनु चाहिँ यहाँ ग्याजोला।
ओके ल जाउँ।
कुमै भन्दा हुन्छ।
ओके।
लक्ष्मी है।
हजुर।
यो छ नि थाहा छ कि छैन?
भात कि ल हामी खाना खाएर चाहिँ निस्क्यौँ।
यो माछापुच्छ्रे बेस क्याम्पबाट। यहाँको खानाको डिटेल चाहिँ म तपाईँहरूलाई साइडमा छोडिदिन्छु। र अब चाहिँ यहाँबाट ठ्याक्कै भन्नु चाहिँ 2 घन्टा भन्दो रहेछ। हेरौँ कति लाग्छ। हाम्रो साथीहरू तलतिर छ। हामी चाहिँ माछापुच्छ्रे बेस क्याम्पबाट हिँडेर चाहिँ 1 घन्टा भयो है। अब यहाँबाट उँभो चाहिँ 1 घन्टा होला। Okay, that's one more.
Hand like this.
Hand like boxing.
The ball. The ball. This one hand.
ल, अन्नपूर्ण बेस क्याम्प चाहिँ पुगेँ अब। सो हामी पुग्यो है अब अन्नपूर्ण बेस क्याम्प। खोइ लगभग 3 घन्टा जति लाग्यो होला। आजको चाहिँ यहीँ बसिन्छ। अब भोलिको चाहिँ म तपाईँलाई यहाँको भ्यू, सनराइज सबै देखाउने वाला छु। यो पारेको त फिसटेल होइन त्यो? फिसटेल है। हेलो, टासी देलेक, नमस्ते सबैजनालाई फ्रम अन्नपूर्ण बेस क्याम्प। आज चाहिँ हाम्रो चौथो दिन। के भन्नु, बिहानको भ्यू चाहिँ दामी छ। हिजो चाहिँ राति चाहिँ हिउँ परेको थियो। र अब चाहिँ हाम्रो माथि लुङदर लाउने एकछिन प्रोग्राम छ। लुङदर लगाएर चाहिँ खाजासाजा खाएर हामी तल झर्छौँ। यहाँ चाहिँ भ्यू चाहिँ अमेजिङ है, लास्टै दामी रहेछ। यो वरिपरि हिमाल रहेछ है, बिचैमा ठ्याक्कै अन्नपूर्ण रहेछ यहाँ, बेस क्याम्प चाहिँ बिचैमा। यत्तिको रहेछ यहाँ। दामी छ नि। जे होस्, दामी रहेछ।
यो चाहिँ हाम्रो अन्नपूर्ण सातजनाको यो जुन चाहिँ ग्रुपले ल्याएको यो जुन चाहिँ लुङदर छ, पञ्च बुद्धको प्रतीक र पञ्चतत्वको सन्तुलन, सम्पूर्ण विश्वको सम्पूर्णलाई सुख समृद्धि र दीर्घायु होस् र त्यसरी नै यो संसार, यो विश्वमा नै यो जति पनि युद्ध झैझगडाहरू सबै शान्त भएर अनि सुखमय जीवन सबैले यापन गर्नु पाओस् भनेर यो लुङदर लगाउँदैछौँ हामी अन्नपूर्ण ग्रुप र फ्यामिलिजको तर्फबाट।
यस, हामी चाहिँ यहाँ बेस क्याम्प है, यहाँ DR।
Θα έρθει κι άλλο, όσους προλάβεις.
Θα έρθει κι άλλο. Πού το ξέρω.
Έρθει μετά από μαλάκα. Ακραίο.